दर्शकबिन, आज हामी ऐतिहासिक धार्मिक स्थल सुपादेउराली मन्दिर अर्घाखाँचीतर्फ लाग्नेछौँ। यो दृश्यमा देखाइएको मन्दिर अर्घाखाँचीमा रहेको सुपादेउराली मन्दिर हो। अर्घाखाँचीको इतिहाससँग यो मन्दिरको धार्मिक आस्था र इतिहास पनि हामी आज खोतल्नेतर्फ लाग्नेछौँ र यहाँका स्थानीयहरूसँग पनि यो मन्दिरको विशेषताको रूपमा पनि हामी जानकारी लिएर हजुर समक्ष आउनेछौँ र यसै गरी यही मन्दिरको छेउमै रहेको लाहुरे टाँसिएको भिर पनि हजुरहरूमाझ हामी लिएर आउनेछौँ। यहाँ एउटा किंवदन्ती छ, लाहुरेले चाहिँ झुट बोल्दै हिँडेर आफ्नो भाकल पुरा भइसकेपछि देवीलाई झुट बोल्दै हिँडिसकेपछि देवी रिसाएर यो भिरमा लगेर लाहुरे टाँसेको इतिहास पनि छ र यो लाहुरे टाँसेको स्थानको पनि हामी अवलोकन गर्नेछौँ र विभिन्न दृश्यहरू पनि हजुरहरूमाझ हामी लिएर आउनेछौँ। यो अर्घाखाँची यात्रा गर्दै गर्दाखेरि ठाडामा पर्ने ठाडा डमरू दह हो। यो दह डमरू आकारको भएको कारणले गर्दाखेरि यो दहलाई चाहिँ डमरू दह भनेर नामाकरण गरिएको रहेछ। यो ठ्याक्कै हेर्दाखेरि डमरू आकारको नै छ र यो दृश्य पनि निहाल्नेछौँ। दर्शकवृन्द, आज हामी यहाँबाट अर्घाखाँची यात्रा सुरु गर्नेछौँ। यो बुटोलबाट करिब 48 किलोमिटर महेन्द्र राजमार्ग यात्रा गर्यो भने हामी गोरसिङ्गे पुग्न सकिन्छ र गोरसिङ्गेबाट करिब 40 किलोमिटर सन्धिखर्क गोरसिङ्गे सडक यात्रा गरियो भने हामी सुपादेउराली मन्दिर पुग्न सकिन्छ। आजको हाम्रो उद्देश्य, आज हामी पुग्नुपर्ने ठाउँ हाम्रो सुपादेउराली मन्दिर हो र सुपादेउराली मन्दिर पुग्दै गर्दा बिचका विभिन्न दृश्यहरूसँगै हामी यहाँबाट यात्रा सुरु गरिसकेका छौँ। अहिले हामी 48 किलोमिटर यात्रा गरिसकेपछि गोरसिङ्गे भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट हामी महेन्द्र राजमार्गलाई बिट मार्दै अब सन्धिखर्क गोरसिङ्गे सडक अन्तर्गत हामी यात्रा सुरु गर्नेछौँ। यो यात्रा हुँदै हामी बिचका विभिन्न दृश्यहरूसँगै हामी आज यात्रा सुरु गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेर्दै गर्नुहोला।
यति बेला हामी बुटोलबाट सुपादेउराली यात्रा सुरु गरेका थियौँ भने अहिले चाहिँ हामी गोरसिङ्गे चोकमा आइसकेका छौँ। महेन्द्र राजमार्गमा 48 किलोमिटर यात्रा गरिसकेपछि यो कपिलवस्तु जिल्लामा पर्ने गोरसिङ्गे ठाउँ हो। यहाँबाट हामी अब महेन्द्र राजमार्गलाई बिट मार्दै अब हामी अर्घाखाँचीतर्फ लाग्नेछौँ। यहाँबाट हामी करिब 40 किलोमिटर यात्रा गऱ्यौँ भने हाम्रो आजको पुग्नुपर्ने हाम्रो ठाउँ या पुग्नुपर्ने यात्रा हामी सुपादेउराली मन्दिर, ऐतिहासिक ठाउँ, लाहुरे टाँसेको ठाउँ पुग्नेछौँ।
गोरेसिङ्गे चोकको एउटा आश्चर्यजनक व्यापार पनि रहेछ, त्यो पनि हामी हेर्नेछौँ। यहाँ गर्मी मौसममा लस्सी कारोबार हुँदो रहेछ भने जाडोमा चियाको कारोबार हुँदो रहेछ। यो हामी अझै घाम लागेको कारणले गर्दा हामी लस्सी खाएर यहाँबाट हामी करिब 10 किलोमिटरमा पत्थरकोट पुग्नेछौँ र पत्थरकोटबाट हामी अर्घाखाँची प्रवेश गर्नेछौँ।
हामी चाहिँ अहिले यहाँबाट अब अर्घाखाँची जिल्ला प्रवेश गर्दैछौँ। यहाँबाट कपिलवस्तुलाई छोडेर चाहिँ यो गेटबाट हामी अब अगाडि लाग्यो भने अर्घाखाँची प्रवेश गर्नेछौँ। अर्घाखाँचीमा रहेर आज हामी ऐतिहासिक धार्मिक ठाउँहरू निहाल्नेछौँ। त्यो सँगै यो पत्थरकोट भनेको अर्घाखाँचीको पहिलाको पुरानो व्यापारिक केन्द्र हो। यहाँ विभिन्न ठाउँहरूबाट नुन बोक्न आउने बाबुबाजेहरू यहाँबाट चाहिँ इन्डियाबाट नुन बेच्न ल्याएकाहरू चाहिँ यहाँबाट फेरि अर्घाखाँचीतिर किनेर लगेर नुनहरू खाने गर्नुहुन्थ्यो। उहाँहरूको यो पुरानो बजार हो, एकदम परिचित पत्थरकोट बजार भनेपछि आफैमा यो ठाउँ एकदम परिचय बोकेको ठाउँ हो। यसै गरी अब हामी यहाँबाट अर्घाखाँची प्रवेश गर्नेछौँ र अर्घाखाँचीका विभिन्न दृश्यहरूसँगै हामी यात्रा सुरु गर्नेछौँ।
2200-2400 राज्य हुँदाखेरि अर्घा र खाँची मिलेर यो जिल्लाको नाम राखिएको एकजना स्थानीयले बताउनु भएको छ। यो जिल्लामा विभिन्न आस्था बोकेका ठाउँहरू सुपादेउराली मन्दिर लगायतका विभिन्न दृश्यहरू पनि हामी निहाल्नेछौँ। 6वटा पालिका रहेको अर्घाखाँची जिल्ला आज हामी सम्भव भएसम्म सिद्धगङ्गा नगरपालिका सबै घुम्नेछौँ। हाम्रो यात्रा गोरुसिङ्गेबाट सुरु भएर पत्थरकोट हुँदै सिद्धगङ्गा नगरपालिका प्रवेश गरिसकेपछि अहिले हामी अमराई ठाडा पुग्न लागिसकेका छौँ र ठाडा पुग्दै गर्दाखेरि त्यहाँ ठाडाको डमरू दह कसरी डमरू एउटा नामाकरण भयो र कसरी डमरू राखियो त्यो पनि हामी जानकारी लिनेछौँ। र डमरू आकारको भएको कारणले गर्दाखेरि यो दहको नाम डमरू रहेको त्यहाँका स्थानीयले हामीलाई जानकारी दिइसक्नु भएको छ। यो माथिबाट हेर्दाखेरि ठ्याक्क डमरू आकारको नै देखिन्छ र यो डमरू आकारको डमरू दहको अवलोकनपछि हाम्रो यात्रा अब ऐतिहासिक धार्मिक स्थल सुपादेउराली मन्दिरतर्फ लाग्नेछौँ। सुपादेउराली मन्दिरको नजिकै रहेको लाहुरे टाँसिएको भिरको पनि हामी त्यहाँको विशेषता र त्यहाँ कसरी टाँसियो, के कारणले टाँसियो त्यो पनि हामी सोधखोज गरेर स्थानीयसँग हजुरहरूमाझ ल्याउने प्रयास गर्नेछौँ र अब हाम्रो यात्रा अब यहाँबाट सुपादेउरालीतर्फ लाग्नेछौँ।
यति बेला हामी लाहुरे टासिएको भिरमा आइसकेका छौँ। यो लाहुरे टासिएको भिरभन्दा पहिले हामी सुपादेउरालीको दर्शन गर्नेछौँ र पुनः फर्किएपछि हामी लाहुरे टासिएको भिरको पनि अवलोकन गर्नेछौँ। हामी अब सुपादेउराली करिब 10 मिनटमा मन्दिरमा पुग्नेछौँ। यो मन्दिर पुग्नभन्दा पहिले विशाल चुरे पहाडलाई छिचोलेर यसरी बाटो बनाइएको छ। यो बाटो यहाँनिर अलि असहज छ, किन भनेपछि यो बाटो ठुलो पहाडलाई चिरेर निर्माण कार्य भइरहेको छ। बाटो थोरै अप्ठ्यारो भए तापनि यहाँको यो ऐतिहासिक कुराहरूले, यहाँको धार्मिक कुराहरूले चाहिँ यो सहज बनाइराखेको छ। यहाँ शक्तिको पीठ हो यो शक्तिशाली सुपादेउराली माता यहाँ हुनुहुन्छ। यहाँ हामी अब सुपादेउराली माता मन्दिर पुगिसकेपछि दर्शन गर्नेछौँ र सुपादेउराली माताको विभिन्न जानकारीहरू पनि त्यहाँका स्थानीय, त्यहाँका पुजारीहरूसँग पनि हामी जानकारी लिएर तपाईँहरूमाझ आउनेछौँ। सिद्धगङ्गा नगरपालिका र सन्धिखर्क नगरपालिकाको सङ्गम स्थलमा रहेको सुपादेउराली मन्दिर आफैमा एउटा पर्यटकीय धार्मिक आस्था बोकेको ठाउँ हो। अब हामी सुपादेउराली मन्दिर पुगिसकेका छौँ।
अहिले हामी अर्घाखाँचीको ऐतिहासिक धार्मिक स्थल सुपादेउराली मन्दिरमा आइसकेका छौँ। यो पश्चिम क्षेत्रकै एकदम धार्मिक आस्था बोकेको ठाउँ हो। यहाँ कसैले भाकल माग्यो भने चाहिँ भाकल पुरा हुने यहाँको जनविश्वास पनि छ र यहाँ भाकल पुरा भएका एकदम धेरै उदाहरण पनि छन्। एकजना यही यहाँ बाटो हुँदै यात्रा गर्ने लाहुरेले चाहिँ लाहुरे नहुँदै म लाहुरे हुन पाऊँ भनेर उहाँले भाकल गरिसकेपछि उहाँ लाहुरे भएर पनि ढाँटछल गरिसकेपछि उहाँलाई चाहिँ सुपा देवीले चाहिँ भाकल ढाँट्दै हिँडेपछि यो ठुलो चुरे पहाडमा लाहुरेलाई टाँसेको यहाँको एउटा किंवदन्ती पनि छ भनेको यहाँ आफूले भाकल माग्यो भने पुग्छ भन्ने जनविश्वास पनि छ र यहाँ उदाहरण पनि धेरै छन्। यो पश्चिम क्षेत्रकै ऐतिहासिक धार्मिक पर्यटकको रूपमा परिचित छ भने समग्र देशै रूपमा चाहिँ यो अहिले परिचित छ। यसै गरी चाहिँ हामी आज सुपादेउराली मन्दिरको दर्शन गर्नेछौँ र हामी सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ लिएर आउँदैछौँ।
2200-2400 राज्यताका यो क्षेत्र खाँचीकोट दरबार अन्तर्गत पर्दथ्यो। खाँचीकोटका दरबारका राजकुमारले बलरामपुरका राजकुमारकी छोरी राजकुमारी सँग विवाह गाँठो काँच्न खोज्छन् र बलरामपुरका राजाले आफ्नी छोरीलाई जबरजस्ती विवाहमा परिणत गरेर विवाह गरिदिन्छन् र विवाह गरेर जन्तीहरूले डोली चढाएर चाहिँ बलरामपुरबाट बेहुली लिएर आउने क्रममा यस क्षेत्रमा आउँदा भारी बिसाउँछन् र भारी बिसाइसकेपछि ती रानी मूर्छित हुन्छन्। आफ्नो इच्छा विवाह गरेको कारणले गर्दाखेरि यहाँ बिसाउँदाखेरि त्यो डोलीबाट रगत चुहेको देखिन्छ र त्यो रगत चुहेको डोली खोलेर हेर्दाखेरि रानी छिन्न भिन्न भएर रगतै रगत देखिएर मृत्युवरण गरिसकेकी हुन्छन् र रानीले मृत्युवरण गरिसकेपछि यस क्षेत्रमा खड्का ठकुरीहरूको घरहरूमा ठुलो मात्रामा यहाँ यो गाउँैभरि झाडा पखाला लाग्ने, हैजा आउने, विभिन्न किसिमका जनावरहरूलाई रोग लाग्ने सबै कुरा नष्ट हुँदै गइसकेपछि एकजना ब्राह्मण खनालले चाहिँ त्यहाँ हेराइसकेपछि रानी चाहिँ देवीमा प्रकट भइसक्नु भएको छ। सोही स्थानमा तपाईँले चाहिँ देवीको रूपमा प्रकट भएको रानीलाई कालो पाठी वा कालो बोका भाकलेर यहाँ प्रत्येक वर्ष पूजा गर्नुभयो भने यो ठाउँमा शान्ति मिल्छ भनेर एकजना ब्राह्मणले भनिसकेपछि राजाले त्यहाँ पूजा गरेर देवी प्रकट भएको यहाँ किंवदन्ती छ। ती रानीको त्यहाँ देवीको रूपमा प्रकट भइसकेपछि यो सुपादेवी मन्दिर पनि बिस्तारै निर्माण गरिसकेपछि यो सुपादेउराली निर्माण भएको यहाँ इतिहास छ।
मेरो नाम हेमलाल खनाल, यहाँको पुजारी र हाम्रो पुर्खालुहरूले पूर्वदेखि गरिआएका यो ठाउँमा र यहाँ 2200 2400 राजाहरूले खाँचीमा दरबार थियो, त्यहाँ बस्थे होइन। त्यसबेला खाँचीको राजाले विवाह र बलरामपुरदेखि रानी लिएर आउँदाखेरि तल मनसादेवी भन्ने छ तल राजुवास, त्यहाँनिर आउँदाखेरि उनी डोला बोक्ने कब्दारहरू थिए, जन्ती खड्काहरू, राजा शाहहरू ठकुरी, तिनीहरू आउँदै गर्दाखेरि त्यो मनसादेवी भन्ने आउँदाखेरि कुराकानी गरेछन् डोलेहरूले, जात भात यसो उसो होइन अहिलेको कुरो त्यस्तो गर्दाखेरि अपाङ्ग के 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 भन्दाखेरि तिनी रानीलाई खिन्न मन भएछ। त्यहाँदेखि तल यहाँ तल खोलामा आउँदाखेरि बाटो तल थियो, आउँदाखेरि तिनले आफ्नै हतियारले आफ्नो आत्महत्या गरिछन् यहाँ तल। त्यहाँदेखि त्यहाँ माथिर पहरामा फेरि यति बेहुती भन्ने एउटा माटो लाएर हिँड्ने चलन थियो, त्यो चलन अहिले हराएको छ। ढाक्रेहरू हिँड्दाखेरि, ढाक्रे हजुरलाई थाहै होला, ढाक्रेहरू हिँड्दाखेरि यो 7 जिल्लाको मान्छे हिँड्थे, मुनाङ, मस्ताङ, पर्वत म्याग्दी सनको मान्छे हिँड्दाखेरि, गुल्मी पिठनको सन हिँड्दाखेरि यहाँ त्यो बेहुती भन्ने लाएर हिँड्थे, त्यो भस्म पनि भन्छ, त्यो देवीको थोपा खसेको भनेर चाहिँ लाउँथे। त्यसपछि यहाँ आएर बिसाएछन्, बिसाउँदा रानी छैनन्, यहाँ साङ्ग्रो ठाउँ कतै जाने ठाउँ नै छेडा बिसाएपछि यस्तो यस्तो भयो भन्ने भएपछि त्यहाँबाट यो खड्का के अरे ठकुरी र खड्का कब्दारूको घरमा हैजा महामारी दुनियाँ के के भएछ। त्यो हुँदाखेरि के गर्ने कसो गर्ने भन्ने हेराउने जोराउने उठेर जमाना अनुसार एकजना वृद्ध खनाल रहेछन् ब्राह्मण, उहाँले हेर्नुभएछ र तपाईँहरूको यो रानी भगवतीमा परिणत हुनुभएको छ, रानी तपाईँहरूले यहाँ पूजा हार्नुपर्छ, तपाईँहरूले यहाँ कुल पूजा हार्नुपर्छ र कालो पाठी या बोका पाठो ल्याएर, पाठी पनि बोका पाठो ल्याएर यहाँ पूजा हार्नुपर्छ र शान्त हुन्छ भनेर तिनी खनाल वृद्धले भनेको कारणले यहाँ खड्का र ठकुरी कदारूले सदाबार यहाँ वर्षको एक दिन वैशाखी पूर्णिमा बलि चढाउने यो कुल्यान पूजा हुन्छ। र अन्य हजुर जस्तै भकलको त अचल साध्यै छैन, भिडभाड जो हुन्छ र बढ्दो छ। र त्यही अनुसार खनालहरूलाई यहाँ पुजारी राखेको त्यो हो। देश विदेशदेखि आउन आएको छ होइन, देश विदेशी आउन आएको छ, यहाँ बढी बढाउ छ। नरनारायण बाबाले यो मन्दिर पनि बनाउनु भयो, त्यति झन् बढ्दैछ, अझै बढ्दो छ।
यहाँ दिनमा लगभग कति भक्तजनहरू आउनुहुन्छ?
दिनमा 1000 1200 सिजन अनुसार है।
भक्तजनहरू आउनुहुन्छ।
अहिले त सुख र अन्ध, अब सुख र अन्ध, सुख र अहिले माघको 15 गते उदय भएपछि त यहाँ बढ्दो हुन्छ, त्यही पनि सोच्दा नि यहाँ बलि कम हुन्छ। पछि मङ्सिर महिना भयो, वैशाख महिना भयो, असोज महिनामा त्यहाँ त भारी भिड हुन्छ, एकदम भिडै हुन्छ।
यहाँ खुट्टो हाल्ने ठाउँ हुन
खुट्टो हाल्ने यहाँ दर्शन गर्न त अपरै असम्भव जस्तो हुन्छ। प्रहरीहरूले लाइन लगाउनुहुन्छ, लाइन अनुसार राम्रोसँग भक्तजनहरूलाई दर्शन गराएर पठाउने हाम्रो चाहना छ। यहाँ फेरि के गरिन्छ भन्नुहुन्छ भने यहाँ सोमेश्वर महादेव, सोमेश्वर महादेवलाई यहाँ पूजा गरिन्छ।
सोमेश्वर महादेव।
त्यसपछि अब तपाईँ प्रदक्षिणा गरिन्छ,
यहाँबाट
प्रदक्षिणा गर्दै आउँदाखेरि यहाँ आएर होमन गरिन्छ। हेर्नुहोस्, यहाँ चरु ल्याएकाहरूले चरु ल्याउने, होमन गर्ने, यहाँ होमन गरिन्छ।
होमन यहाँ।
त्यसपछि यताबाट घुमेर गइन्छ, देवीको दर्शन गरिन्छ। देवीको दर्शन गरी पश्चात त्यहाँ भेटी चढाइन्छ। त्यसपछि लास्टमा गएर जो नरिवल सङ्कल्प गरियो त्यहाँ चन्दन अथवा अक्षता पनि चल्छ, धेरै चन्दन चल्छ है, त्यहाँ चन्दन लगाउने। त्यसपछि यहाँ आएर नरिवल तोड्ने, नरिवल तोडेर अगरबत्ती बाल्ने, नरिवल पनि तोड्ने, त्यो पानी त्यहीँ चढाउने, त्यो नरिवलको प्रसाद आफूले घर लिएर जाने। र उताबाट गएर फेरि देवीको उता पेटीमा बसेका पण्डितसित टिका लाउने र त्यहाँबाट पनि फुल प्रसाद लिएर जाने।
हामी लाहुरे टासिएको भिरमा आइपुगेका छौँ। यहाँ सुपा देवी मातासँग लाहुरे बन्न पाम भनेर एकजना त्यो बाटो हुँदै यात्रा गर्ने मानिसले मलाई लाहुरे बनाइदेऊ, मलाई साह्रै दुःख भयो, मलाई केही सेट गरिदेऊ भनेर जब माग्छन् र मागिसकेपछि ती माताले उसको मनोकामना पुरा गरिसकेपछि उसले हरेक पटक त्यो बाटो हुँदै ढाँट्दै, त्यो बाटोबाट ढाँट्दै अनि पछि बिस्तारै पैसा कमाइसकेपछि उसलाई लोभ लाग्यो, अब के हुन्छ र मैले राम्रै भएको छ, राम्रै हुन्छ भनी मनसाय बनाइसकेपछि उसले सुपादेवी मातालाई हरेक पटक ढाँट्दै ढाँट्दै जाँदै गर्दाखेरि एक दिन अवश्य त्यो बाटोमा आइपुग्छन् र त्यो बाटोमा आइसकेपछि उनले अझै पनि उनलाई ढाँटेर जान खोज्छन्। ढाँटेर छोड्न जाँदै गर्दाखेरि सुपादेवी माताले रिसाएर त्यो इच्छा मनोकामना मैले पुरा गरेँ, तैँले मलाई ढाँटिस् भनेर उनले चाहिँ त्यो लाहुरेलाई आफू प्रकट भएर त्यो भित्तामा लगेर टाँसेको एउटा किंवदन्ती लुकेको छ।
म साह्रै गरिब भएँ होइन, धेरै गरिब भएँ, दुखी भएँ। म लाहुर गएर केही कमाएर आउँला, अघि त लाहुर भन्नाले इन्डियालाई भनिन्थ्यो, लाहुर गएर केही कमाएर आउन पाऊँ र मैले पनि देवीलाई केही चढाम्ला के अथवा सकेसम्मले सुनैकै एउटा सिफ्री एउटा प्रतिमा ल्याएर चढाम्ला भनेर तिनी लाहुरे गरेछन्।
तिनी गएछन्, उहाँ गएर बाइचान्स उनलाई एकदम माताको आशीर्वादले खोजी खोजी उहाँका जनहरूले अफिसमा जाँदाखेरि नेपालबाट आएको बहादुर भनेर उनलाई बहादुरको रूपमा त्यहाँ गएर जागिर मिलेछ। हेर्नुहोस्, जागिर मिलो, जागिर मिलेपछि खुब खुसी भए, जागिर गरे, वर्षौँ बित्यो, बितेपछि पहिलो छुट्टी आए। आउँदाखेरि यहाँ आउँदा भुलेछन्, होइन माताजी मैले अहिले ल्याउन सकिनँ त्यो प्रतिमा, फेरि फेरि आउँदा चढाउँला भन्दै उनी गए। त्यस्तै गर्दा गर्दै अलिकस्न धनी भए, लोभ बढ्दै गयो। मान्छे लोभ बढेपछि त्यही त अगर जति लोभी भयो उति झन् धन हुन्छ, झन् लोभी झन्, त्यही भएर मुक्ति हुने बाटो हराउने रहेछ कि। र उहाँ जानुभएछ, फेरि फर्केर आएपछि अब रिटायर भएर आउनुभएछ। रिटायर भएर आउँदा भुल्नुभयो, उहाँ आएर फ्लाचोर भन्ने ठाउँमा आउँदाखेरि त मन्दिर देख्नुभयो अथवा यो डाँडो देख्नुभयो, अथवा मन्दिर थिएन डाँडो। ओहो म त सुपादेउरालीमा मैले यस्तो प्रतिमा चढाउँला भने थिएँ, भाइकी त छ, कमाएकै छु, अब भएन छलेर जानु पऱ्यो, यताबाट लुकेर उपल्लो बाटो सिधा खोल्टीको बाटो जान्छु भन्दाखेरि कालीमाता प्रकट भएर बार बार ढाँटेसी राम्रो हुने रहेछ। हेर्नु, बार बार ढाँटेर अझै पनि लास्टैमा नि ढाँटेरै जान्छु भन्दाखेरि कालीमाता प्रकट भएर तिनी लाहुरेलाई त्यहाँ चिप्काएको त्यो किंवदन्ती छ र अझै पनि त्यो छाप छ। र त्यहाँ झोला बोकेको थियो पहिल्यै, त्यो एउटा हात काटे जस्तो छ, खुट्टा छ, छत्र टोपी छ।
झोला बोकेको फोटो छ होइन त्यहाँ?
त्यो पहिले पहिले भन्दा अचल केही न केही हुँदैछ। यो तल जहाँ गलगाडे भन्छ, त्यो गलगाडे भन्नेमा गुन्टा बाक्सा जस्तो शिला पनि थियो। त्यो शिला 40 सालमा यो बाटो खन्दाखेरि गलगन लगाएर पल्टाए, तर माथि त्यस्तो शिला छ र त्यहीँनिर गल त यहाँ पर छैन त बाटोमापट्टि, त्यो गल गाड्दै गएछन्, त्यो गल थुत्न सकेनन्, माताको शक्तिले वा केले होस् थुत्न नसकेर त्यहीँ रहेको छ, अझै पनि साबित त्यहाँ छ गल त्यो छ।
त्यहाँ गल पनि छ अहिले पनि होइन?
र लाहुरेलाई त्यसरी चिप्काएको भन्ने छ। र यहाँ 40 सालभन्दा पहिले पनि यहाँ लाहुरेहरू आनी दर्शन गरेर जान्थे। त्यसपछि गाडी आउने, गाडी रोक्ने, अरबत्ती बाल्ने, लाहुरेहरू यहाँ नपसिकन र नढोगिकन र अरबत्ती नबालिकन हिँड्दैन थियो। अहिले त भिडभाडले लाहुरेहरू त्यति पछि आम्ला भनेर नि जानुहुन्छ होइन। र पछि पछि आएर नि यहाँ बलि चढाउने अथवा नरिवल चढाउने अथवा जे आफूले चाहना छ त्यही चढाउने, दर्शन गर्ने परम्परा त्यही चलिआएको छ र यो राम्रो छ। सुपादेउरालीमा शक्ति बढ्दैछ, चाहेको भाकल पुरा हुन्छ।
चाहेको भाकल पुरा हुन्छ।
इन्डियाबाट पनि एकजना साधु आएछन् होइन, भन्नाले उहाँ मेरो सन्तान भएनन् हजुर, यस्तो के होला भनेर एउटा देशीले इन्डियामा नेपालीसित सोधेछन्, अर्घाखाँची हाम्रो सुपादेउरालीमा भाकल गरेपछि त्यो पुरा हुन्छ, तपाईँले यो मलाई छोरा होस् भन्नुहोस् र भकल गर्नुहोस्, छोरा भएपछि तपाईँ गएर त्यहाँ तपाईँले जे चाहना छ त्यही चढाउनलाई भन्दाखेरि छोरा जन्मिएछ। जन्मेपछि ठुल्ली छोरा गरेर लिएर आएको त मैले पनि देखेँ।
हो।
यो चारधाम होइन, चारधामको पनि यो बाप हुन् सुपादेवी, यस्तो पुग्छ भनेर तिनी इन्डियाका मान्छेले भनेको मैले सुनेको छु र प्रत्यक्ष हो। र यहाँ चाहेको कुरा पुग्छ पुग्छ भनेर चाहिँ भक्तजन आउने छ, बढ्दो छ, एकदम बढ्दो छ। अधिराज्यभरि यहाँ पनि पहिलो दोस्रो तेस्रो श्रेणीमा सुपादेवी आउनु भएको छ।